आज चाहिँ बुद्ध जयन्ती, बुद्ध जयन्तीमा हामी चाहिँ पोखरी गएको है दिदी र म। अब हामी चाहिँ जाँदैछौँ क्या, यतापट्टि हेरे। अब पोखरी बजारको मेला चाहिँ कस्तो लाग्यो कि लागेन थाहा छैन, हामी चाहिँ अब जाँदैछौँ।
जता
गेट देखा गेटमा पुग्यौँ।
ट्याक्क हामी अहिले चाहिँ पोखरीको गेटमा आइसकेको छौँ। अब चाहिँ हामी पोखरी प्रवेश गऱ्यौँ। यहाँ चाहिँ यस्तो राम्रो बनाएको रहेछ। ल यता हेर्नु, यहाँ पारिपारि कस्तो राम्रो देखिरहेको छ। उहाँ के भन्छ बिहिबारे माथि बिचारे हो त्यो चाहिँ ए ओखरभोटे, ओखरभोटे अनि माथि ओखरभोटे यस्तो छ एकदम।
ओखरबोटे हौ, माथिको ओखरबोटे।
यता के भन्छ मुडे पर्छ होला सायद। अनि यता यो डाँडातिर यता हौ, यता कता पर्छ?
अँ उता मोडेको थियो च्याङ्लिङतिर होइन।
ए च्याङ्रो थुक्क सम्झेँ म त, कता गएको सम्झेँ। अनि हामी चाहिँ बिहानभरि मकै गोडेर अनि फोटो खिच्नकै लागि भए पनि पोखरीमा जाँदैछौँ। पार्कहरू यो चाहिँ पार्कहरू ठाउँ, तर ट्याम्पो चाहिँ खाली नै रहेछ, आज केही छैन। अनि यो चाहिँ ठ्याक्कै गुम्बा जाने बाटो होइन। अनि यहाँनिर यो चाहिँ के टाँगेको भन्छ अब तोरण टाँगेको होइन, एकदम राम्रो बनाएको रहेछ।
तोरण
देख्न सक्नुहुन्छ कस्तो राम्रो बनाएको रहेछ है।
पराई
अब आज विशेष दिन पनि भएर होला बुद्ध जयन्तीको अवसरमा। चाहिँ के हो यो स्कुल त छेन्टी गयो नि, कठी गयो नि हौ स्कुल भन्ने पनि भनेको थिएँ, गइगयो नि। निकै बजारभरि नै टाँगेको रहेछ है यो चाहिँ, एकदम राम्रो। अब सानो बजार होइन, थोरै भए पनि।
खै कसले
यहाँ साथै छ तोरणहरू चाहिँ बजारदेखि एकदम सिरानसम्म नै टाँगेको रहेछ। निकै मेहनत गरेर बनाएको रहेछ होइन, दामी छ। तपाईँहरू पनि आउनु होला पोखरी, पोखरी घुम्नलाई। लास्टैसम्म आएको नि त, राम्रो रहेछ। अनि भिडियो खिच्न भए पनि हामी सिरानसम्म पुग्यौँ। अनि फेरि अहिले चाहिँ फर्किँदैछौँ।
खै कसले छोडिन्छ बतासे जाने बाटो पनि देखाइदिए।
बतासे जाने बाटो त